नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म सम्झना आचार्य। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। देशमा आर्थिक सङ्कट चुलिँदै गएको एमालेको भनाई, विरोधको स्वरूप परिवर्तन गर्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण, मोदीको धार्मिक कूटनीतिले राजनीतिक मुद्दा ओझेलमा। श्रीलङ्कामा झन गहिरियो सङ्कट, अत्यावश्यक वस्तु आयातका लागि तत्काल 7 करोड 50 लाख अमेरिकी डलर आवश्यक। र म्यान्चेस्टर सिटीद्वारा प्रिमियर लिग रक्षा, अन्तिम खेलमा एस्टन भिल्ला 3-2 ले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावलीले देश गम्भीर सङ्कटमा परेको बेला पनि सरकार सत्ता सेटिङमा व्यस्त भएको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ग्यावलीले सत्ता सेटिङ सकिएको भए देश बचाउन एकजुट हुन आग्रह गरे। उनले मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतर्फ धकेलिँदै गरेकाले यस विषयमा छलफल गर्न नेकपा एमाले विरोधको स्वरूपलाई परिवर्तन गरेको बताए। उनले सरकारलाई महँगीले हरेक नागरिक, गृहिणी र गृहस्थको जीवन अस्तव्यस्त भएको कुरा र मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेको अवस्थाले पनि छुन नसकेको बताए। सांसद ग्यावलीले देशको स्थिति धेरै भयावह हुँदै गइरहेको पनि बताए। सांसद ग्यावलीले स्थानीय तह निर्वाचनमा नेकपा एमालेका कार्यकर्ताहरूमाथि साङ्गठिक आक्रमण हुँदा समेत सरकारले चासो नदेखाएको प्रति गुनासो गरे। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार लुम्बिनी भ्रमण गरेका छन्। बुद्ध जयन्तीको अवसरमा लुम्बिनी उत्रिएका मोदीले पुनः धार्मिक कूटनीति विस्तारमा जोड दिए। मोदीले प्रधानमन्त्री शेरबहादुर देउवासँग द्विपक्षीय भेटवार्ता गरे र दुवै मुलुकबीच 6 बुँदे सम्झौता पनि भयो। तर ती सम्झौता र मोदीको भनाइलाई आधार मान्दा भारतले द्विपक्षीय राजनीतिक मुद्दालाई ओझेल पारेर अन्य विषयलाई प्राथमिकता दिन खोजेको देखिन्छ। नेपाल र भारतबीच लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायत स्थानमा सीमा विवाद छन्। सीमा विवाद लगायत विषयमा साझा धारणा बनाउन दुवै मुलुकको सहमतिमा बनेको प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीले 4 वर्ष लगाएर प्रतिवेदन तयार पारेको थियो। तर उक्त प्रतिवेदन बुझ्न भारत तयार भएको छैन। पुनरावलोकन गर्ने भनिएको सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि लामो समयसम्म उही अवस्थामा छ। 2076 कार्तिकमा भारतले कालापानी लगायत नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि नेपालले त्यसको विरोध गर्दै कूटनीतिक वार्ताका लागि आग्रह गरेको थियो। तर भारतले नमानेपछि नेपालले 2077 मा आफ्नो भूभागलाई समेटेर नयाँ नक्सा जारी गर्यो। त्यसपछि भारतले सीमाका सम्बन्धमा नेपालसँग वार्ता गर्न चाहिरहेको छैन। एमटिएच समाचारमा अब पालो विश्रामको।
Wishing everyone lots of happiness. This is Srishti on MTH channel.
नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म अञ्जना कटेल।
I'm going to talk about LGBTQ community.
विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय विभिन्न समस्याबाट गुज्रिरहेको श्रीलङ्कामा आर्थिक सङ्कट झन गहिरिएको छ। श्रीलङ्काले हाल स्वतन्त्रता यताकै खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ। नवनियुक्त प्रधानमन्त्री रनिल विक्रमासिंघेले देशमा एक दिनका लागि पेट्रोलियम पदार्थ बाँकी रहेको जनाएका छन्। टेलिभिजन सम्बोधन गर्दै विक्रमासिंघेले अत्यावश्यक वस्तु तथा सामग्रीको आयातका लागि तत्काल 7 करोड 50 लाख अमेरिकी डलर आवश्यक रहेको जनाएका छन्। सरकारी तलब र ज्यालाको भुक्तानीका लागि केन्द्रीय बैंकले पैसा छाप्नुपर्ने बताए। सङ्कटसँग जुझ्नका लागि सरकारी स्वामित्वमा रहेको श्रीलङ्का एयरलाइन्सलाई निजीकरण गर्न सकिने विक्रमासिंघेको भनाइ छ। एयरलाइन्सले करिब एक वर्षमा 13 करोड अमेरिकी डलर बराबरको घाटा बेहोरेको जनाइएको छ। कोरोना भाइरसको महामारीसँगै पर्यटन क्षेत्रमा परेको असर, इन्धनको मूल्यको वृद्धि, रुस युक्रेन युद्ध र लोकप्रियताका लागि कर कटौती गर्ने सरकारको निर्णयका कारण श्रीलङ्काको अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ।
विदेशी मुद्राको दीर्घकालीन अभाव र मूल्य वृद्धिका कारण इन्धन, औषधि र अन्य अत्यावश्यक वस्तुको चरम अभाव भएको छ। अब खेल समाचार। म्यान्चेस्टर सिटीले 2 गोलले पछाडि रहेको स्थिति उल्टाएर एस्टन भिल्लालाई 3-2ले पराजित गर्दै आइतबार इङ्ग्लिस प्रिमियर लिग जितेको छ। इतिहादमा भएको खेलमा प्राप्त नाटकीय जितपछि डिफेन्डिङ च्याम्पियन सिटीले लिग उपाधिको रक्षा गरेको हो। उसले प्रिमियर लिग जितेको भने यो छैटौँ पल्ट हो। पेप ग्वार्डियोलाको सिटी लिभरपुल भन्दा एक अङ्कले अगाडि रहेर लिग तालिकाको शीर्ष स्थानमा रहन सफल रह्यो। अर्कोतर्फ लिग तालिकाको 18औं स्थानमा झरेर बर्नली भने रेलिगेसनमा परेको छ र उसले अर्को सिजन च्याम्पियनसिप लिग खेल्नेछ। बर्नली घरेलु मैदानमा न्युकासल युनाइटेडको हातबाट 2-1ले पराजित रह्यो र अन्तिम दिनको खेल सुरु हुन अगाडि बर्नली लिग तालिकामा लिड्स युनाइटेड भन्दा गोल अन्तरले माथि थियो। तर लिड्सले अर्को खेलमा ब्रेन्टफोर्डलाई 2-1ले हरायो। यससँगै इङ्ग्लिस फुटबलको माथिल्लो डिभिजनमा बर्नलीको 6 वर्षको बसाइमा पूर्णविराम लागेको हो। एमटिएस समाचारको अन्तिममा प्रमुख समाचार फेरि एकपटक। देशमा आर्थिक सङ्कट चुलिँदै गएको एमालेको भनाई, विरोधको स्वरूप परिवर्तन गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण, मोदीको धार्मिक कूटनीतिले राजनीतिक मुद्दा ओझेलमा, श्रीलङ्कामा झन गहिरो सङ्कट, अत्यावश्यक वस्तु आयातका लागि तत्काल 7 करोड 50 लाख अमेरिकी डलर आवश्यक र म्यान्चेस्टर सिटीद्वारा प्रिमियर लिग रक्षा, अन्तिम खेलमा एस्टन भिल्ला 3-2ले पराजित। हवस् त, अहिलेका लागि एमटिएस समाचार यति नै। राति 8 बजे एमटिएस समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएस च्यानल। नमस्कार।